हाम्रै गाउँको मान्छेहरूले चाहिँ होइन, यो चाहिँ आमा चाहिँले किचेर मारेको होला भनेर भने। तर यो रियल होइन क्या। आफ्नै जन्म दिने आमाले चाहिँ कसरी आफ्नो छोरीलाई मार्न सक्छ? अनि यहाँ मलाई एकजनाले कमेन्ट गरिरहनु भएको छ, सपनाको कुरा गरेकै रियल हो भनिरहनु भएको छ। सपनाको कुरा यसरी स्टोरी बनाएर कसले भन्न सक्छ? यो रियल कुरा हो। अनि त्यति बेला हुन्छ नि, अब बहिनीको लास त्यस्तो भइरहेको थियो। अनि मेरो मम्मीले फर्स्ट टाइम एउटा गीत गाउनुभयो क्या। फर्स्ट टाइम कुन गीत गाउनुभयो भन्दाखेरि, म त्यति बेला, तपाईँ अहिले बत्ती पनि अन छ होइन, म बच्चै हो, म झुट बोल्दिनँ होइन। मेरो माइन्डमा अहिलेसम्म त्यो गीत छ क्या। मम्मीको काखमा बहिनीको लास थियो होइन। अनि मम्मीले चाहिँ कुन गीत गाउनुभयो भन्दाखेरि, नानी कसरी बाँचुमा, नानी कसरी बाँचुमा, छोरी कसरी बाँचुमा, नानी कसरी बाँचुमा, यति लाइन गाउनु भएको थियो क्या मम्मीले होइन। त्यो चिज चाहिँ मेरो माइन्डमा अहिलेसम्म छ क्या होइन। अनि त्यति बेला अब बहिनीको त्यो जुन लास हुन्छ, लासलाई चाहिँ हाम्रै घरको उतापट्टि बाँसघारी छ। यहाँ मेनुका दिदीले पनि लाइभ हेरिरहनु भएको छ, यो कुरा मेनुका दिदीलाई पनि थाहा छ होइन। अनि हाम्रै घरको उतापट्टि साइडमा हुन्छ नि, अब बाँसघारीको साइडमा हाम्रो बहिनीको लासलाई हामीले गाड्यौँ होइन, लासलाई गाड्यौँ। अनि त्यसपछि मैले चाहिँ त्यहाँ एउटा बरपिपलको रुख हुन्छ नि, सानो बरपिपलको रुख हामीले त्यहाँ मैले चाहिँ गाडेको थिएँ। अहिले त्यो बरपिपल त्यहाँ फलेको छ। अनि त्यस्तो भएको थियो होइन। अनि त्यहाँबाट मेरो सानी नानी मुस्कान जन्मी होइन। त्यसपछि त्यो बहिनी खसेपछि मुस्कान जन्मी, त्यसपछि लक्ष्मी जन्मी। सो अहिले चाहिँ मेरो घरमा लक्ष्मीहरू धेरै छन्। तिनीहरूको भविष्यको लागि सधैँ अगाडि बढ्नेछु होइन। उनीहरूको दाइ हो म, म उनीहरूको दाइ हुनमै गर्व गर्छु। अनि आज म जे छु आज हजुरहरूको कारणले गर्दा छु होइन, हजुरहरूको कारणले गर्दा छु। सो मलाई चाहिँ मेरो जीवनमा चाहिँ यस्तो सक्सेस हुनु छ कि मेरो भाइ बहिनीले मलाई क्वेसन सोद्धाखेरि चाहिँ कहिले पनि मेरो दाइले मेरो लागि के गरिदियो भन्ने जवाफ नदिनु क्या मलाई होइन। सो मलाई चाहिँ त्योसम्म बन्न मन छ। यो बन्नको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ टिकटक लाइभमा मेरो युट्युब च्यानलको लिङ्क राखिदिएको छु, सबैजनाले सब्सक्राइब गरेर मलाई चाहिँ सहयोग गरिदिनु होला। अनि त्यसमा मैले गीतहरू निकाल्न सक्छु। तपाईँहरूलाई फेरि यस्तो हुन्छ, मैले युट्युबबाट गरिनँ, टिकटकबाट गरिनँ भने असोक भाइ कहाँ गए, के गर्दैछन् भन्ने तपाईँहरूलाई पनि हुन्छ। सो मलाई हेरिरहन मन छ भने, गीतहरू सुनिरहन मन छ भने चाहिँ हजुरहरूले चाहिँ एकचोटि मेरो युट्युब च्यानल खोलेको छु मैले, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मैले टिकटकमा लिङ्क राखिदिएको छु। यही नै हो। अनि त्यसपछि बहिनी खसेपछि मेरो घरमा चाहिँ अब जुन श्राद्धको टाइम हुन्छ नि, श्राद्धको टाइममा मेरो घरमा पाहुनाहरू आउनुभयो क्या होइन। अब को कोले हेरिरहनु भएको छैन मलाई थाहा छैन, मेरै आफन्तले पनि हेरिरहनु भएको होला। अब रियल कुरा हो, सत्यता भन्नलाई डराउनु हुँदैन होइन। अनि त्यो टाइममा चाहिँ मेरो घरमा पाहुना आउनुभयो। अनि पाहुना आएपछि चाहिँ श्राद्धको दिन अब एउटा आमालाई कति पीडा हुन्छ, एकतिर छोरी बितिरहेछ होइन, एउटा छुट्टै पीडा हुन्छ। अनि श्राद्धको टाइममा घरमा अब त्यो खिरसिर अचार सचार बनाएको थियो, सबै पाहुना आउनुभयो होइन, मेरो आफन्तहरू। अनि सबैजनाले धेरै खानुभयो होइन, खानुभयो। अनि अब जब त्यो एउटा माइन्डमा त हुन्छ नि, अब जस्तै हामी कसैको घरमा गयौँ भने, यस्तै मरौमरमा गएको छ भने हामीले केही काम त सघाइन्छ नि त, यसो केही ओसार नहोस् कि पस्किन होस् कि हामीले त्यो त सघाइन्छ नि त। तर मेरो घरमा त सबैजनाले खानुभयो, भाँडाकुँडा यति थुपारिदिनु भयो, अनि सबैजना जानुभयो। अब त्यो सुत्केरी आमाले एकतिर नानीको बितेर त्यस्तो पीडा भइरहेछ, सुत्केरी भएको कति दिन पनि भएको छैन, त्यस्तो हुँदैखेरि त्यो घटना घट्यो होइन। अनि एउटा हुन्छ नि, अब उयो गर्नुपर्ने, सहयोग गरेर जानुपर्ने, त्यो गर्नु भएन। सो सबैजनाले चाहिँ एउटा कुरा भन्छु म, हजुरहरूलाई गलत नलागोस् होइन। जीवनमा आफ्नोलाई आफ्नो जब पर्छ आफूलाई आफन्तले पनि सपोर्ट गर्दैन। त्यही भएर कसैको कसैलाई भरोसा गर्नु हुँदैन, आफ्नो लाइफमा आफै अगाडि बढ्नुपर्छ होइन। मेरो भनाइ चाहिँ त्यो हो। सो त्यही नै हो कुरा। Full support from my side, I am your big fan भनिरहनु भएको छ। Thank you so much दिदी, thank you so much. अझै पनि म टिकटकमा बेला बेला कमेन्टहरू पढ्छु, कतिजनाले कति चिजहरू नराम्रो भनिरहनुहुन्छ। त्यो कमेन्ट त जति नराम्रो आउँछ मलाई त्यति नै इनर्जी आउँछ क्या अगाडि बढ्नको लागि होइन। सबैजना त्यस्तो हुनुहुन्न, कतिजनाले यहाँ अहिले पनि सधैँ मेरो तर्फबाट तिमीलाई सपोर्ट छ भन्नुहुन्छ। यो शब्द नै मेरो लागि ठुलो कुरो हो होइन। यसरी नै सधैँ नै सपोर्ट गरिदिइरहनु होला। अनि म चाहिँ मेन कुरा चाहिँ मैले यहाँ गिफ्ट पाउँछु होइन, हजुरले गिफ्ट पठाएर उयो हुन्छ भनेर म लाइभमा बसेको होइन। मैले चाहिँ युट्युब च्यानलमा चाहिँ मैले युट्युब च्यानल खोलेको छु, सब्सक्राइब गरिदिनु होला भनेर रिक्वेस्ट गर्नको लागि म लाइभमा बसेको हो। मलाई यो टिकटक लाइभबाट के के हुन्छ मलाई केही पनि थाहा छैन होइन। अनि तपाईँहरूले पठाएको गिफ्टबाट पनि पैसा हुन्छ भन्ने मैले सुनेको छु, बाहिर देशको त्यो लगइन गर्नुपर्छ भनेको सुनेको छु। तपाईँहरूले पठाएको गिफ्ट पनि 1 रुपियाँ पैसा पनि गलत चिजमा खर्च हुँदैन। हामी मामा पनि यहीँ हुनुहुन्छ होइन। मैले सधैँ मामालाई भनेको छु, मेरो फ्यानहरूले पठाएको गिफ्ट चाहिँ हामी आश्रममा गएर सहयोग गर्नेछौँ, हामी आश्रममा गएर खाना खुवाउनेछौँ होइन, हामी आश्रममा गएर मद्दत गर्नेछौँ होइन भनेर मैले मामालाई पनि भनिरहेको हुन्छु। सो हजुरहरूले पठाएको गिफ्टले चाहिँ हामी आश्रममा गएर सहयोग गर्नेछौँ। सो अब हामी एकछिन गीतहरू गीत गाऊँ होइन, एकछिन रमाइलो पनि गर्नुपर्छ कुराकानी, त्यसपछि हामी अगाडि बढाउनेछौँ। सो अनि हामीले अर्को एउटा म आफैले पनि एउटा फिल्म बनाउन आँटेको छु, यो पनि जानकारी दिन्छु सबैजनालाई। हाम्रो मामा पनि हुनुहुन्छ यहाँ। मामा केही बोल्नु न।
हजुर।
यहाँ बोल्नु न, हाम्रो मामा हुनुहुन्छ। मामा यता आउनु।
नमस्कार।
ओके।
अब भनौँ न, अब जति सब भनिसके असोक भान्जोले, उहाँको लगनशीलता, उहाँको कार्यक्षमता एकदम राम्रो छ। उ गर्दै जाँदैछ, भविष्यमा राम्रो तरिकाले नै बढ्दै जाने अवसरहरू मिलिरहेको छ। अहिले सुटिङको अवसरमा हामी पोखरामा छौँ। सपोर्ट के के भन्छ नि, गर्दै गर्नु होला।
त्यही नै हो, अहिले हामी नयाँ फिल्मको पार्वती मुभीको सुटिङमा छौँ।
त्यो लगत्तै हामी अर्को फेरि एउटा
हामी अर्को हाम्रो फिल्मको हामी टाइटल पनि सुनाउँदैछौँ।
फिल्म बनाउँदैछौँ। त्यो के अरे, अधुरो बाटो भन्ने।
हामी हाम्रो नयाँ फिल्मको टार्गेट छ होइन।
हामी झापा जानुसाथ बनाउँछौँ।
सो हामी झापा जाने साथ हाम्रो प्लान छ, हामी स्क्रिप्टमा लाग्नेछौँ। त्यसमा चाहिँ हाम्रो फिल्मको टाइटल चाहिँ अधुरो बाटो हुनेछ। अधुरो बाटो।
एकदम यसको जीवन के अरे, जीवनी जस्तो नै हुनेछ, जीवनमा आधारित।
मलाई यहाँ हाम्रो एकजना दिदीले टङ्क दाई भनिरहनु भएको छ। टङ्क दाई चाहिँ काठमाडौँमा हुनुहुन्छ। सो अहिले चाहिँ मेरो फ्यामिलीसँग म छु, दादा उतै हुनुहुन्छ। दादाले गर्ने चिजहरू मलाई सपोर्ट गरिरहनुहुन्छ। हजुरहरू ढुक्क बस्नुहोस्, किनभने सधैँ उयो भर परेर हुँदैन दाइको मात्र, किनकि अगाडि म आफै बढ्नुपर्छ। त्यत्रा भाइ बहिनीहरू छन् मेरो होइन। म आफै अगाडि बढिनँ भने पनि मलाई एकदमै गाह्रो हुन्छ पछि गएर चाहिँ। सो अहिले म 10मा पुगिसकेको छु होइन। अब म सानो छुइनँ, म बच्चा छैन होइन। त्यही भएर पनि मलाई चाहिँ अगाडि बढ्नको लागि पनि, आफू स्ट्रङ हुनको लागि पनि, मेरो भाइ बहिनीको लागि, मेरो बाबा मम्मीको लागि चाहिँ मैले आफै अगाडि केही गर्नुपर्छ। त्यसमा तपाईँहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्छ, किनभने हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने युट्युब च्यानल मैले गरेको कामहरू मैले गरिरहन पाउनेछु। किनभने हजुरहरूलाई मैले केही म्युजिक भिडियोहरू केही गर्न सकिनँ भने म आफै सेलाउँदै गएको जस्तो हुन्छ महसुस होइन। त्यही भएर चाहिँ हजुरहरूले मलाई चाहिँ त्यही सपोर्ट, युट्युब च्यानल सब्सक्राइब गर्न सपोर्ट गरिदिनु भयो भने चाहिँ गीतहरू लगायत हाम्रो गाउँमै गरेको कामहरू हामीले देखाउन सक्नेछौँ होइन। त्यही नै हो।
पहिले पनि मलाई धेरै माया देखाउनु भएको छ, अहिले पनि धेरै माया देखाइदिनु होला, यही नै भन्न चाहन्छु। ल एकचोटि हामी गीत गाऊँ ल, मोबाइलबाटै बजाउँदै गाऊँ न ल। म यो पासवर्ड खोल्दिनँ। Thank you so much, thank you so much है सबैजनालाई धेरै धेरै धन्यवाद। खाना खानुभयो?
म खाएर आएँ रोटी।
सो यो गीत चाहिँ हाम्रो करणदास सरको गीत हो। मलाई चाहिँ सानैदेखि फर्स्ट टाइम उहाँको अगाडि फेस टु फेस मैले गीत सुनेको थिएँ क्या। अनि उहाँ त्यहाँदेखि चाहिँ एउटा दिमागमा क्या कस्तो मजाले बसेको छ क्या यो गीत होइन। मलाई मजाले त आउँदैन, त्यही पनि म एकचोटि बेस्ट ट्राई गर्छु क्या, उहाँकै भोइसमा ट्राई गरौँ न।